विश्वकपमा फ्रान्सलाई सुरुदेखि नै धेरैले उपाधि लैजाने टिमका रूपमा तारिफ गरिरहेका थिए। विशेष गरी उसका स्टार आक्रमण पङ्क्तिको निकै चर्चा भयो। तर आक्रमणको चमकमा फ्रान्सको मिडफिल्ड र खेल नियन्त्रण क्षमताबारे उठेका प्रश्नहरू भने ओझेलमा परे। लगातार जित निकालिरहेकाले धेरैलाई लाग्न थाल्यो, यो फ्रान्सलाई कसैले हराउन सक्दैन। तर सेमिफाइनलसम्म उसको यात्रालाई अलि नजिकबाट हेर्दा अर्को चित्र पनि देखिन्छ। अन्तिम चारमा पुग्दासम्म फ्रान्सले फिफा विश्व वरीयताको शीर्ष 10 भित्र रहेको जम्मा एउटा टोलीलाई मात्र पराजित गरेको थियो। त्यो थियो विश्व वरीयताको छैटौँ स्थानमा रहेको मोरक्को, जसलाई फ्रान्सले क्वार्टर फाइनलमा 2-0ले हरायो। स्कोर लाइनले जस्तो सहज जित देखाए पनि खेल त्यति एकतर्फी थिएन। बल नियन्त्रणमा 52% वर्चस्व मोरक्कोकै थियो। फ्रान्सले अवसरको सदुपयोग गर्यो, तर खेलको ठुलो हिस्सामा मोरक्कोले पनि उसलाई दबावमा राखेकै हो। योभन्दा अगाडि समूह चरणमा फ्रान्सले विश्व वरीयताको 18औं स्थानको सेनेगल, 63औं स्थानको इराक र 19औं स्थानको नर्वेलाई हराएको थियो। नर्वेले त आफ्ना केही प्रमुख खेलाडीलाई आराम दिएको तथ्य पनि नोटेबल छ। त्यसैले फ्रान्सको सेमिफाइनल यात्रालाई नतिजाले मात्र होइन, उसले कुन स्तरका प्रतिद्वन्द्वी विरुद्ध ती नतिजा निकालेको थियो भन्ने सन्दर्भमा पनि हेर्नुपर्ने हुन्छ। लगातार जितले फ्रान्सलाई उपाधिको बलियो दावेदार त बनायो, तर ऊ साँच्चै विश्व च्याम्पियन बन्न योग्य टोली हो त भन्ने प्रश्नले पनि गतिलो जवाफ पाइरहेको थिएन। सेमिफाइनलमा आइपुग्दा फ्रान्सको वास्तविक परीक्षा भयो र यहीँ उसले स्पेनसँग लज्जास्पद हार बिहोर्नु पर्यो। केही स्टार खेलाडीको व्यक्तिगत क्षमतामा धेरै निर्भर देखिएको फ्रान्सलाई उत्कृष्ट टिम गेम प्रदर्शन गरेको स्पेनले मैदानमै निरुत्तर बनायो भन्दा फरक पर्दैन। यो खेलले फेरि एकपल्ट के प्रमाणित गरिदिएको छ भने कमजोर प्रतिद्वन्द्वी विरुद्ध स्टार खेलाडीको व्यक्तिगत प्रभावले खेल जिताउन सक्छ, तर सङ्गठित, अनुशासित र टिम गेममा विश्वास गर्ने बलियो टोली विरुद्ध एक दुई खेलाडीको चमक पर्याप्त हुँदैन। स्पेनले व्यक्तिगत प्रतिभाभन्दा सामूहिक संयोजन कति प्रभावकारी हुन्छ भन्ने उदाहरण प्रस्तुत गरेको छ। फ्रान्सका हेड कोच डिडियर डेस्याम्सले प्रतियोगिताभरि जसरी आफ्ना स्टार आक्रमणकारीमाथि भरोसा गरेका थिए, सेमिफाइनलमा त्यसको मूल्य फ्रान्सले विश्वकपबाट बाहिरिएर चुकाउनु पर्यो। फ्रान्सका कप्तान किलियन एम्बापेका लागि पनि आफ्नै नेतृत्वमा विश्वकप जित्ने सपना अधुरै बन्न पुग्यो। सन् 2018मा फ्रान्सले विश्वकप जित्दा टोलीका कप्तान युगो लोरिस थिए। त्यति बेलाको टोलीमा Olivier Giroud, Antoine Griezmann, Paul Pogba र एङ्गोलो कान्टे जस्ता अनुभवी र स्थापित खेलाडीहरूको बलियो साथ थियो एम्बापेलाई। फाइनलमा पोग्बा, ग्रिजम्यान र एम्बापेले गोल गरेका थिए। किशोर उमेरमै उत्कृष्ट प्रदर्शन गरेका एम्बापे विश्व च्याम्पियन त बने, तर त्यो सफलताको केन्द्रमा भने उनी एक्लै थिएनन्। सन् 2022मा पनि लोरिसकै कप्तानीमा फ्रान्स फाइनलसम्म पुग्यो। त्यसबेला भने टोलीको सबैभन्दा ठुलो भरोसा एम्बापे नै थिए। उनले प्रतियोगिताभरि उत्कृष्ट प्रदर्शन गरे र फाइनलमा त ह्याट्रिक नै पुरा गरे, तर त्यो ऐतिहासिक प्रदर्शनले पनि फ्रान्सलाई उपाधि दिलाउन सकेन। लियोनल मेस्सी नेतृत्वको अर्जेन्टिनाले पेनाल्टी सुटआउटमा जित निकाल्दै फ्रान्सको सपना चकनाचुर पारिदियो। त्यो अर्जेन्टिनाको टिम गेम पनि बवालै थियो। सन् 2026मा एम्बापे आफै फ्रान्सका कप्तान बने। सेमिफाइनलसम्म आइपुग्दा टोलीका सबैभन्दा चर्चित र निर्णायक खेलाडी पनि उनी नै थिए। तर यसपल्ट पनि विश्वकप ट्रफीभन्दा जम्मा एक कदम अघि फ्रान्स रोकियो। यस अर्थमा विश्वकपको पहिलो सेमिफाइनल स्पेन भर्सेस फ्रान्सको खेल मात्र नभएर यो सामूहिक फुटबल भर्सेस व्यक्तिगत प्रतिभाको पनि भिडन्त थियो। अन्तत जित टिम गेमको दर्शनले पाएको छ। अब फ्रान्सले तेस्रो स्थानका लागि इङ्ल्यान्ड र अर्जेन्टिना बीचको दोस्रो सेमिफाइनलमा पराजित हुने टोलीसँग प्रतिस्पर्धा गर्नेछ। त्यसपछि फ्रेन्च टोलीको विश्वकप यात्रा समाप्त हुनेछ र त्यो गेमले नै एम्बापेले गोल्डन बुट जित्छन् कि जित्दैनन् भन्ने कुरा पनि टुङ्गो लगाउनेछ। यता सन् 2010को विश्व च्याम्पियन स्पेन 16 वर्षपछि फेरि विश्वकप फाइनलमा पुगेको छ। यो यात्रामा स्पेनले एकपल्ट फेरि आफ्नो परिचित टिकीटाका शैलीको झल्को दिएको छ। बलमाथिको नियन्त्रण, छोटो छोटो पास, धैर्य र सामूहिक समन्वय, यी सबै स्पेनको सफलताको आधार बनेका छन्। त्यसैले अहिले धेरै विश्लेषकहरूले स्पेनलाई उपाधिको सबैभन्दा बलियो दावेदारको रूपमा हेरिरहेका छन्। यदि तपाईँले यो विश्वकपमा स्पेनका अघिल्ला खेलहरू ध्यान दिएर हेर्नुभएको छ भने एउटा कुरा स्पष्ट देखिन्छ, स्पेन कुनै एउटा खेलाडीमा निर्भर छैन। आज एक खेलाडी चम्किन्छ, भोलि अर्को।
गोल गर्ने अवसर सिर्जना गर्ने र खेल नियन्त्रण गर्ने जिम्मेवारी पनि खेलाडी अनुसार बाँडिएको छ। यही कारणले स्पेनलाई रोक्न विपक्षी टोलीका लागि निकै कठिन भइरहेको छ। कतिपयले अहिलेको स्पेनलाई मिनी बार्सिलोना पनि भनिरहेका छन्। यसको कारण पनि स्पष्ट छ। स्पेनको खेल शैलीमा बार्सिलोनाको झल्को देखिन्छ। बलमाथिको नियन्त्रण, तीव्र पासिङ, निरन्तर प्रेसिङ र सामूहिक फुटबल। अर्को भनेको यसपालि स्पेनको टिममा बार्सिलोनाका खेलाडी हाबी छन्। क्लब फुटबल हेर्नुहुन्छ भने हिजोको खेल तपाईँहरूलाई रियल मड्रिड भर्सेस बार्सिलोना जस्तो लागेन? स्पेनको विश्वकप स्क्वाड घोषणा हुँदा नै संसारभर मुख्य हेडलाइन बनेको विषय नै यही थियो कि बार्सिलोनाबाट खेल्ने 8 खेलाडी पर्दा रियल मड्रिडबाट खेल्ने एकजना पनि परेनन्। जबकि रियल मड्रिडका लागि खेलिरहेका डानी कार्बाहल, राउल असेन्सियो र डिन हुइसेन जस्ता खेलाडीहरू छुटेका थिए। खैर, क्रिस्टियानो रोनाल्डो र उनको टिम पोर्चुगललाई विश्वकपबाट आउट गरिदिने टिम पनि स्पेन नै थियो। त्यसैले धेरैजसो रोनाल्डो फ्यानहरूको भरोसा रियल मड्रिडका स्टार एम्बापेतिर सरेको थियो। स्पेनलाई आउट गरेर उनले आफ्नो आइडल रोनाल्डोलाई बाहिर पठाएको बदला लिदिउन् भन्ने रोनाल्डो फ्यानहरू चाहन्थे। यस्तो अपेक्षा गरिरहँदा फ्रेन्च टिम हार्न सक्छ भन्ने उनीहरूले सायदै सोचेका थिए। ठुला प्रतियोगिताहरू, यसमा पनि नकआउटमा फ्रान्सको पछिल्लो टिमले स्पेनलाई जित्न सकेको छैन। विश्वकपभन्दा अगाडि दुवै टोलीबीच एक वर्ष अघि जर्मनीमा युएफए नेसन्स लिगको सेमिफाइनलमा भेट भएको थियो। रोमाञ्चक खेलमा लामिन यामालको 2 गोलको मद्दतमा स्पेनले फ्रान्सलाई 5-4 गोलले पराजित गरेको थियो र फाइनलमा स्थान बनाएको थियो। खेलको पहिलो एक घन्टामा स्पेनले 4 गोल हानेको थियो फ्रान्सलाई। अहिले पनि विश्वकपमा फ्रान्स विरुद्ध स्पेनले देखाएको प्रदर्शनले डेढ दशक अघिको स्पेनिस टिमलाई सम्झाएको छ, जसले फुटबलमा संसारलाई टोटल्ली डोमिनेट गरेको थियो। सन् 2008देखि 2012सम्म स्पेनको टिमसित विपक्षीहरू डराउनु पर्ने अवस्था थियो। त्यो समयमा सन् 2010को विश्वकप मात्र होइन, उसले 5वटा मेजर इन्टरनेसनल ट्रफी पनि उठायो। स्पेन अब फेरि विश्व फुटबलमा त्यस्तै दबदबा स्थापित गर्ने यात्रामा देखिएको छ। अहिले विश्वकै उत्कृष्ट स्ट्राइकरमा पर्ने 19 वर्षीय लामिन यामाल जस्ता खेलाडी स्पेनसित छन्। तर यो टिम कुनै एक स्टारमा मात्रै नभएर टिम गेममा विश्वास गर्छ। विश्वकप ट्रफी हेर्ने हो भने स्पेनले अहिलेसम्म एकमात्र फिफा विश्वकप 2010 जितेको छ। गोलकिपर इकर कासियासको कप्तानीमा रहेको त्यो टोलीमा Xavi Hernandez, Andres Iniesta, Sergio Busquets, David Villa, Carlos Puyol, Sergio Ramos जस्ता खेलाडीहरू थिए। उनीहरूले पोसेसन आधारित खेललाई विश्व फुटबलको मानक बनाएका थिए। तर त्यसपछि टिम स्पेनको विश्वकप यात्रा त्यति राम्रो देखिएन। 2014को विश्वकपमा स्पेन समूह चरणबाटै घर फर्कियो। 2018मा अन्तिम 16मै रोकियो अनि 2022मा फेरि अपेक्षाअनुसार प्रदर्शन गर्न सकेन। यी नतिजाहरूले एउटा स्पष्ट पाठ के सिकायो भने बल नियन्त्रणले मात्र खेल जित्न सकिँदैन। खेल जित्नका लागि बलमा नियन्त्रणसँगै टोलीमा आक्रमणको धार र फिनिसिङ क्षमता पनि बलियो हुनुपर्छ। अहिलेको टोलीमा यी सबै कुरा देखिन्छ। स्पेनको सबैभन्दा राम्रो स्ट्रङ र क्रिएटिभ डिपार्टमेन्ट भनेकै उसको मिडफिल्ड हो, पहिला पनि र अहिले पनि। स्पेनका ग्रेटेस्ट प्लेयरहरूले खेलेको मिडफिल्डमा अहिले पनि एक से एक प्रतिभाहरू छन्, युवा प्रतिभाहरू। त्यसैले स्पेन नै विश्व च्याम्पियन बन्यो भने फुटबल समर्थकहरूमाझ यो आश्चर्यको समाचार हुने छैन। अनि तपाईँको विचारमा स्पेन विश्व च्याम्पियन बन्ने सम्भावना कति प्रतिशत छ त? कमेन्टमा लेख्नुहोस् है।
शिलापत्र।